प्रसाद फ़ाउण्डेसन युएसए को आयोजनामा 14 पुस 2075 शनिबारका दिन रूपन्देहीको भैरहवामा सहयोग तथा सम्मान कार्यक्रम सम्पन्न भयो।
यो सिद्धार्थ बाल गृह सञ्चालनमा हुनुभएको उहाँले आफ्नो एकल प्रयासले यहाँको बालबालिकाहरूलाई सेवा गर्दै आउनु भएको छ। उहाँको उनीहरूको शिक्षा परवरिशदेखि लिएर एउटा असल नागरिक बनाउने काम गरिरहनु भएको छ। उहाँको संरक्षणमा धेरै बालबालिकाहरूले आफ्नो जीवन चाहिँ सुधार्ने मौका पाएका छन्। अघि मैले भर्खर कुरा गरेको थिएँ उहाँसँग, निपा छेत्री नेपाल आइडलमा भाग लिएर कमसेकम उहाँकै परवरिशमा हुर्केर उहाँ चाहिँ अहिले चाहिँ नेपालमै लगभग चर्चित गायिकाको रूपमा स्थापित हुन सक्नु भएको छ। यसै गरेर यी भाइ बहिनीहरूले पनि भोलि उहाँको छत्रछायामा रहेर आफ्नो प्रगति गर्नुहुनेछ। उहाँलाई आज चाहिँ यो प्रसाद फ़ाउण्डेसन युएसए अमेरिकामा हुनुहुन्छ मेरी अरियाल, उहाँले एउटा संस्था गठन गर्नुभएको छ, समाज सेवा गर्नको लागि गठन संस्था हो यो। त्यो संस्थाले एउटा सानो सहयोग यो संस्थालाई गर्ने भन्ने हिसाबले हामी मनोबल राखेका छौँ। हामी औपचारिक कार्यक्रम केही गर्दैनौँ। पहिलो चरणमा हामीले यो सिद्धार्थ बाल गृहको लागि एउटा साइकल हस्तान्तरण गर्ने कार्यक्रम छ। हामी त्यो साइकल हस्तान्तरण गर्छौँ। त्यसपछि यहाँको दुईजना विद्यार्थीहरूको लागि मासिक 500 को दरले प्रसाद फ़ाउण्डेसनले सहयोग उपलब्ध गराउने कार्यक्रम रहेको छ पढाइ शिक्षाको लागि, त्यो हस्तान्तरण हुन्छ। त्यसपछि हामीले प्रसाद फ़ाउण्डेसनले सिद्धार्थ बाल गृहका कृष्ण कुमारी बहिनीलाई एउटा सम्मान पत्र अर्पण गर्ने कार्यक्रम छ, त्यो अर्पण गर्छौँ र हामी कार्यक्रम सिद्धिन्छ। त्यसपछि थोरै दुईवटा संस्थाको तर्फबाट थोरै मन्तव्य राखेर कार्यक्रम सिद्धिन्छ।
एउटा सानो कार्यक्रम हो प्रसाद फ़ाउण्डेसनको। योभन्दा अगाडि म उपस्थित नभए पनि साझा टिभीको उसले संयुक्त रूपमा एउटा सानो बालबालिकालाई एउटा मेरो नातिको बर्थडे चाहिँ नि को उपलक्ष्य बनाएर यहाँ चाहिँ नि कार्यक्रम गरेका थियौँ। त्यतिखेरदेखि मैले यो सिद्धार्थ बालगृहको बारेमा सुनेको थिएँ र उहाँको बारेमा पनि अलिअलि मात्रै थाहा थियो मलाई। र रियलमा भन्यो भने यो अहिले आएको बेला उहाँसित प्रत्यक्ष भेटेर धेरै कुराकानी गर्न पाइयो र यहाँको आवश्यकता, उहाँले बिहोरेका हिजोका दुःखहरू र अहिले सजिलो भएका अवस्थाहरू र अहिले के आवश्यकता छ भन्ने कुराहरू समेत चाहिँ नि केही मैले जानकारी पाएँ।
सिद्धार्थ बालगृहको सभा हलमा आयोजित सो कार्यक्रममा सिद्धार्थ बालगृहका बालबालिकाहरूका लागि सहयोग स्वरूप साइकल प्रदान गरिएको थियो।
उहाँले विद्यार्थीहरूलाई ट्रान्सपोर्टेसनको लागि एउटा साइकल कसैले डोनेसन दिनुभएको छ। अब एउटा साइकल आवश्यक छ भन्नुभएको थियो र त्यसपछि हामीले सोच्यौँ कि अहिले हामीले भर्खर सबैलाई 12 क्लाससम्म पढाउने स्कलरसिप दिन नसके पनि प्रसाद फ़ाउण्डेसनले यो असाध्यै एकल प्रयासबाट सुरु भएको प्रसाद फ़ाउण्डेसन हो। त्यस कारण धेरै पैसा हामीसित छैन, त्यस कारणले हामीले दुईवटा नानीहरूलाई 12 क्लाससम्म हामीले सानो कमसेकम सालको 6-6 हजारको हिसाबले भए पनि दिन सक्छौँ भनेर राखेर हामीले आज चेक हस्तान्तरण गऱ्यौँ नानीहरूलाई। यो प्रत्येक वर्ष उहाँहरूलाई चाहिँ प्राप्त गर्नुहुनेछ।
समाजसेवी कृष्ण कुमारी गुरुङको एकल प्रयासमा सञ्चालनमा रहेको सिद्धार्थ बालगृहमा हाल 18 जना असहाय बालबालिकाहरूले आश्रय पाइरहेका छन्। ती बालबालिकाको पढाइ र संरक्षणको सम्पूर्ण जिम्मेवारी सो बालगृहले वहन गर्दै आएको छ। बालगृहका सञ्चालक कृष्ण कुमारी गुरुङका अनुसार सरकारी स्तरबाट असहाय शिशु हस्तान्तरण गर्नुबाहेक हालसम्म कुनै किसिमको आर्थिक या भौतिक सहयोग प्राप्त भएको छैन।
जति पनि मैले कामहरू गरेँ, तेस्रो सम्मान पत्र हो आजको सम्मान पत्र। र सर्वप्रथम त प्रसाद फ़ाउण्डेसन सञ्चालकज्यू सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउनुभएको हजुरहरूलाई पनि आज यो कार्यक्रममा आइदिनु भयो। अब मैले त लगभग नयाँ नयाँ अनुहार नै देखेँ हजुरहरूलाई, हजुरहरूले मलाई चिन्नुहुने रहेछ। म थुप्रैजना आउनुहुन्छ, म चिन्न सक्दिनँ, बाटोमा भेटे पनि मैले चिन्दिनँ, सायद आश्रममा जानुभएको होला भनेर सोचेर बोल्छु, मैले खासै चिन्दिनँ। र यसरी नै मलाई सुरुमा यो छोटकरीमा म सिद्धार्थ बालगृहको बारेमै भन्न चाहेँ। र सुरुमा म अर्कै बालगृहको इन्चार्ज थिएँ। त्यो बालगृहको इन्चार्ज हुँदा जुन सञ्चालकलाई मैले भन्थेँ, कुनै कुरा पनि सानो कुरा पुगेन भने पनि नसक्नेले नचलाए हुन्छ नि भन्ने शब्दहरू भन्थेँ। र पछि आएर एउटा यस्तो बालगृह नै चलाउने मनसाय त थिएन मेरो, खासै यस्तो राम्रो एकदमै जानेर बुझेर त चलाएको होइन। बच्चाहरू आफै त्यहाँको 81 बन्द भइसकेपछि बच्चाहरू अल्पत्र देखेँ। यो बच्चाहरू अल्पत्र हुन्छ मैले सोचेँ। र लगातै एउटा 4.5 महिनाको बच्चालाई पनि मैले ल्याएको थिएँ। त्यहाँ विवाद पनि निस्केको हो। भनिन्छ नि न्यु खोजेको आँखा घोचेको भने जस्तो भयो त्यहाँनिर। संस्था बन्द हुन पनि थालेको, अनि त्यहाँ बच्चा पनि ल्याएको। कतिपय कुराहरू त समितिसँग सल्लाह नगरिकन यो बच्चा ल्याएर यस्तो भएको पनि भयो कुराहरू, तर वास्तवमा होइन। त्यो बच्चा त मैले सोचेँ 2-3 पटक सोधेर पनि मैले त्यो बच्चालाई देखिसकेपछि त्यो बच्चालाई बचाउनु पर्छ, बचाउनु पर्छ मेरो मनले सोचिराख्यो। जति म त्यहाँ बसे पनि मैले मेरो मन त्यही बच्चालाई देखिराख्थेँ, निदाउन पनि नसक्ने, म त्यो बच्चालाई बचाउन पर्छ भन्ने सोचिराख्थेँ। पछि म जबरजस्ती बच्चा एक दिन गएँ, ट्याक्सी रिजर्भ गरेँ, गएँ अनि लिएर पनि आइहालेँ। अनि त्यसपछि त्यो बच्चाको कारणले पनि म त्यहाँ बस्नलाई अलिकति अप्ठ्यारो भयो। अनि म यो बच्चा बरु लिएर जान्छु, निस्किन्छु भन्ने पनि भयो। अनि त्यो बच्चालाई मैले उपचार, मेन त एकदम उपचारको खाँचो थियो। त्यो बच्चा कुपोषण, लगभग कुपोषण भइसकेको बच्चा थियो। अहिले त त्यस्तो बच्चा हो भनेर हेर्दाखेरि छँदै छैन, 100मा एक पनि छैन। तर त्यस्तो डाक्टरले नै त्यो भन्नुभएको हो, कुपोषण भइसकेको छ यो बच्चालाई, त्यही पनि 5 दिनपछि यसको रिपोर्ट आउँछ, काठमाडौँ पठाउँदैछु, अनि के नतिजा आउँछ। अनि त्यसपछि मैले नि त्यस्तो भन्न सरसर्ती हेर्दाखेरि त यो बच्चा कुपोषण भइसकेको छ भन्नुभयो। अनि मैले डाक्टर साहबको त्यतिखेर डाक्टर साहबको खुट्टा समातेको थिएँ अरे कि मैले बचाउन भने डाक्टर साहब त्यस्तो नभन्नुहोस् भनेर रोएको पनि रुन त रोएको थिएँ अब, तर मैले खुट्टा समाएको मलाई थाहा भएन। 5 दिनपछि त्यो रिपोर्ट लिन जाँदाखेरि डाक्टर साहबले के भन्नुभयो भने सबै आमाहरूले यो एकदम ख्याल गर्नुपर्छ, उहाँ आफैले जन्माएको बच्चा होइन र पनि उहाँले 5 दिन अगाडि जचाउन ल्याउँदाखेरि मेरो खुट्टा झ्याप्प समाउनु भयो, यति जोडले समाउनु भयो। अनि यो बच्चालाई मैले बचाउने हेतुले मात्रै हो भनेर भन्नुभयो। जसरी सोच्नु भएको त्यस्तै नै नतिजा, बच्चाको कुपोषण भएको छैन, न्युट्रिसनको कमीले मात्रै हो। अहिले कतिपय त मैले भनेको नि सुने, आफ्नो आफ्नो मान्छे अगाडि अगाडि बोलाउँदैछ भन्ने पनि सुने। अनि त्यही भएर उहाँहरूले जान्नु पर्ने भएरै अगाडि बोलाएको हो। आफ्नो बच्चाहरूको लागि धेरै हरूले भनौँ थोरै थोरै मात्राहरूले कतिपय अहिले जमाना फेसनको अथवा विभिन्न विभिन्न कारणले आफ्नो बच्चा पनि बिर्सिरहेछन् र त्यही भएर यो बच्चा पनि सडकमा आयो। त्यो सडकको बच्चालाई यसरी उहाँले ल्याएर यस्तो सोच्नु भएको छ, उसको भविष्यको लागि नि राम्रो हामीले सोच्नुपर्छ र भनेर सरले धेरै कुराहरू गर्नुभएको थियो। म राम्रोसँग ध्यान पनि लिएन। अनि पछिसम्म पनि यसको लागि जाँच गर्न आउनुभयो भने फ्री हुन्छ भनेर पनि त्यो पनि कुरा गर्नुभएको थियो। तर म बुटोल जाँदैन, बच्चालाई यहीँ जचाउने गरिरहेको छु। र त्यस्तै रिनै गर्दा गर्दै अनि यहाँ म भैरवा बस्न थालेँ, लुम्बिनी छोडेर भैरवा बस्न थालेँ। अनि बच्चाहरूको लागि पनि मैले 15 दिनको लागि बिदामा निस्किएको छु, त्यसपछि म आउँछु भनेर निस्किएको थिएँ। तर वास्तवमा त्यो समितिहरूसँग राजीनामा दिएर निस्किएको थियो। अनि बच्चाहरूले 2-3 दिनपछि नै थाहा पाएर अनि बुद्ध चोक आउँदै फोन गर्दै गर्न थालेँ, म पुर्याइदिने गरेँ। अनि त्यस्तो गरेर आफ्नो मान्छेलाई जिम्मा दिनुहोस् भन्ने कुरा राखेपछि उहाँहरूले आफ्नो मान्छेलाई पनि जिम्मा दिनुभयो। ओ बच्चाहरूले जिम्मा त दिनुभयो, उहाँ आफ्नो मान्छेसँग नि नबसिकन झोला बोकेर फेरि बुद्ध चोकै आएपछि मैले त्यसरी राखेको हो बच्चाहरू। अनि त्यसरी नै झन् सानो सानो बच्चाहरू पनि जम्मा भयो। अनि जिल्ला बाल कल्याणले पनि एउटा 6 महिनाको बच्चा मलाई दिनुभयो। अनि जिल्ला बाल कल्याणमा लगभग म 3 वर्ष जस्तो चलाइसकेको थिएँ यहाँ भैरवा आएर। अनि उहाँहरूले तपाईँलाई एउटा पार्सल छ भनेर बोलाउनु भयो। मैले सोचेँ अनि मेरो सरकारी रकमहरू अथवा सरकारी दस्तुरहरू केही पनि आएको छैन अहिलेसम्म, न्यानो कपडाहरू आयो होला भन्ने सोचेर म गएँ। अनि जाने बेलामा दुईवटा बच्चा रहेछ, एउटा 6-7 महिनाको बच्चा, एउटा 4-5 वर्षको बच्चा। अनि 4-5 वर्षको बच्चा चाहिँ उहाँ चर्चमा दिनुभयो म्यामहरूले, मलाई सानो बच्चा दिनुभयो। अनि मनमा नै त त्यो बच्चालाई देख्ने बित्तिकै माया त लाग्यो मलाई, तर मैले मेरो अवस्था अलि नाजुक छ, चर्चले दियो भने यो बच्चा अलिकति राम्रोसँग केयर राख्नुहुन्थ्यो भन्ने मैले सोचेको पनि थिएँ। लिएर आएँ। लिएर आइसकेपछि हामीलाई 2-3 दिनसम्म सुत्न दिएन त्यो बच्चाले रोएर। त्यो बच्चा आफैमा रोगी पनि थियो। अनि जुन अहिले हाम्रो अगाडि पनि छन् त्यो बच्चा, अनि रोगी पनि थियो। अनि औषधि 2-3वटा सिरपको औषधि पनि हामीले लिएर आएका थियौँ त्यहाँबाट, अनि जचाएर भर्खरै औषधि खाइराखेको भएको कारणले गर्दा। अनि लगभग 4-5 दिनपछि फेरि म त्यहीँ गएँ, जिल्ला बाल कल्याणमा गएर म्यामलाई भन्दाखेरि, म्याम लगभग हजुरले यो एसओएस र भैरवामा एसओएस र चर्चको बालगृहभन्दा मेरो बालगृह गरिब होला होइन हो नै, आफ्नो भवन छैन, अनि त्यस्तो सानो बच्चा दिनुभयो मलाई ठुलो बच्चा दिने ठाउँमा भन्दाखेरि उहाँले त्यो बच्चालाई धनी गरिब होइन चाहिएको, एउटा आमा चाहिएको। तपाईँले त्योभन्दा अगाडि एउटा बच्ची हामीले हाम्रो आँखा अगाडि हुर्काउनु भएको छ, त्यही भएर त्यो बच्चालाई आमाको माया ममता चाहिएको।
सञ्चालकको प्रयास र सहयोगी दाताहरूको सहयोगबाट सो बाल गृह सञ्चालन हुँदै आएको छ। सञ्चालक कृष्ण कुमारी गुरुङका अनुसार उनका बाबा आमा युकेमा बस्नुहुन्छ र उहाँलाई उतै बोलाइरहनु भएको छ। तर सञ्चालिकालाई आफ्नो सुख सुविधा भन्दा बालगृहमा आश्रित असहाय बालबालिकाप्रतिको जिम्मेवारी महत्त्वपूर्ण लाग्छ। त्यसैले उहाँ बेलायतको सुख सुविधा त्यागेर असहाय बालबालिकाको उद्धारमा लाग्नु भएको छ। उहाँको यो उक्त सेवाको सम्मान गर्दै प्रसाद फाउन्डेसनले प्रसाद समाज सेवा सम्मानबाट सम्मानित गरेको छ।
आफ्नै मेहनतले सञ्चालन गरिरहनु भएको छ कृष्ण माया गुरुङ, उहाँलाई प्रसाद फ़ाउण्डेसनको तर्फबाट सम्मान गर्ने कार्यक्रम छ। यो सम्मान पत्र छ। सम्मान पत्रको भाषा म बोल्छु। प्रसाद फ़ाउण्डेसन युएसए, स्थापना सन् 2015, सम्मान पत्र। श्री कृष्णमाया गुरुङ, सिद्धार्थनगर, रूपन्देही। सिद्धार्थ बाल गृह सञ्चालन गरी लामो समयदेखि असहाय बालबालिकाको संरक्षण गर्दै आउनुभएकी सिद्धार्थ बाल गृहका सञ्चालक तपाईँले समाजसेवाका क्षेत्रमा पुर्याउनु भएको अनुकरणीय योगदानको उच्च सम्मान गर्दै प्रसाद समाजसेवा सम्मान समर्पण गरिएको छ। सम्मानित हुनुभएकोमा बधाई छ। मिति 2075 9/14, पदरूप डिसेम्बर 29 2018, पुण्डरी प्रसाद अर्याल अध्यक्ष, प्रसाद फ़ाउण्डेसन। यो हस्तान्तरण गर्ने ग्रहण गरेर।
मेरो जीवनमा एकदमै दुःख पाएको र खानादेखि लिएर लाउनेदेखि लिएर एकदमै सबै कुरामा दुःख पाएको भनेको यही बच्चाहरूसँगै बसेर हो। तर पनि म एक पक्ष कता कता म खुसी छु।
सबै कुराहरू म समेटेर हेर्दा दुःख मान्छेलाई हुन्छ नै, जुन बाटोमा पनि दुःख हुन्छ नै, तर म यो कुराले खुसी छु भनेर म एकदमै आफूलाई चित्त बुझाउन सक्छु। र बुझाउन नि मेरो गार्जेनलाई, मैले आमालाई अहिलेसम्म सकिरहेको छैन, बुवालाई चाहिँ एकदमै सक्छु र उहाँले सकेको छु। अनि त्यही भएर बुवाले मलाई सपोर्ट पनि गर्नुभएको छ। र यति नै हो। अब विभिन्न अहिले आएर भैरवाको कुनै बाहिरको त्यस्तो डोनेसनबाट चलेको होइन, भैरवाकै लोकल दाताहरूबाट यति बच्चाहरू लगाउनदेखि लिएर सबै। हिजो म कहाँ सस्तो पाइन्छ भनेर भैरवाको गल्ली गल्ली डुल्न पर्थ्यो भनेदेखि अहिले आएर म गेटदेखि बाहिर पनि निस्कन पर्दैन। कुनै बेला आफै आउनुहुन्छ, सोध्नुहुन्छ के को कमी छ, के खाँचो छ अहिले। कुनै बेला त तरकारीको एकदमै उस पनि हुन्छ, रास पनि हुन्छ, त्यसरी पुगिराखेको छ। म त्यसमा पनि एकदम सन्तुष्टि छु भैरवावासीहरूसँग र सबै भैरवाकै दाताहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। लगायत विभिन्न सङ्घ संस्थालाई आज प्रसाद फ़ाउण्डेसन सञ्चालकज्यूले पनि यसरी नै दोस्रो पटक, अब योभन्दा अगाडि पनि उहाँहरूले आउनुभएको रहेछ अनि मैले चिनेको थिएन, पछि कुरा गर्दा गर्दा मैले चिनेँ र यसरी नै पछिसम्म पनि साथ दिनुहुन्छ भन्ने आशाको साथ आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सोही सहयोग तथा सम्मान कार्यक्रममा प्रसाद फ़ाउण्डेसनका अध्यक्ष पुण्डरी अर्यालले बालगृहका छात्रा सुमित्रा भण्डारी र सङ्गीता मल्लाहलाई 12 कक्षासम्म अध्ययन गर्नको लागि वार्षिक रु 6000 का दरले छात्रवृत्ति प्रदान गर्ने घोषणा गर्दै यस वर्षको छात्रवृत्ति बापतको चेक रकम हस्तान्तरण समेत गर्नुभयो।
व्यक्तिगत रूपमा मेरो लिभर ट्रान्सप्लान्ट भइसकेपछि मेरो जब कलेजो रोगबाट ग्रसित भएर लिभर ट्रान्सप्लान्ट भएर मैले अर्को एउटा बाँच्ने अवसर पाएँ। त्यसपछि मैले समाजको लागि आफूले सकेको केही सानो सहयोग भए पनि गर्न थालेँ भने पक्कै यो अनुकरणीय हुनसक्छ भन्ने हिसाबले म यो प्रसाद फ़ाउण्डेसनको संस्थापना गरेको हुँ। र यो अहिले विशेष गरेर असहाय बालबालिका र असहाय वृद्धहरूको लागि, वृद्ध वृद्धाको लागि भन्ने हिसाबले एउटा उद्देश्य राखेरै मैले यसलाई चाहिँ नि स्थापना गरेको। यो 3 वर्ष लगभग लगभग 3 वर्षमा रनिङ छ। यसो त बजेट छैन तर मन चाहिँ छ। र आगामी दिनहरूमा मेरा आफ्ना केही मित्रहरूले पनि सहयोग गर्नुभयो भने मेरो आफ्नो व्यक्तिगत रूपमा पनि मेरो पनि अलिक वृद्धि हुन सक्यो भने मलाई लाग्छ कि सबैको लागि चाहिँ नि मैले यिनीहरूको फिसको पढ्ने व्यवस्था गर्न सकौँ भन्ने मलाई उ छ। र तपाईँले यस्तो भर्खरको एउटा नौजवान केटी, एउटा यत्रो बच्चाहरू आफूले नजन्माएका आफ्ना छोराछोरी, फेरि नजन्माए पनि आफ्ना छोराछोरी मानेर यत्रालाई तपाईँले जुन आमाको महत्त्व दिनुभएको छ र यहाँको लागि सम्मान दिन पाउनु पनि हाम्रो एउटा अहोभाग्य जस्तो लाग्छ। र तपाईँले गरेको कर्म जुन सत्कर्म गर्नुभएको छ, सामाजिक कर्म गर्नुभएको छ, त्यो असाध्यै सराहनीय छ। र लाखौँमा एकजना मान्छे मात्र यस्तो मान्छे निस्किन्छ समाजमा जसले समाजको लागि केही गर्न सक्छ, गर्ने कोसिस र आँट गर्छ। र यहाँलाई प्रसाद फ़ाउण्डेसनको तर्फबाट हामीले सम्मान पत्र दिन पायौँ, यसमा पनि हामी गौरवान्वित छौँ भन्दै आगामी दिनहरूमा पनि हामीले सकेको सहयोग यहाँलाई गर्नेछौँ र यो तपाईँको कर्मलाई सदा सदा हाम्रो साथ रहनेछ भन्दै यो कार्यक्रममा बिदा हुन चाहन्छु। धन्यवाद।
प्रसाद फ़ाउण्डेसनकी लक्ष्मी अर्याल, शहीद स्मृति पुस्तकालय सिद्धार्थनगरका ताराप्रसाद शर्मा, शान्तिदीप सामुदायिक स्वास्थ्य संस्थाका बसन्त मणि पोखरेल, मानव अधिकार कर्मी भीष्म पन्थी, लुम्बिनी बहुउद्देशीय सहकारी संस्थाका गीता शर्मा र सोही संस्थाका भीष्मा पोखरेल लगायतको उपस्थिति रहेको सो कार्यक्रमको अध्यक्षता फाउन्डेसनका अध्यक्ष पुण्डरी अर्याल र सञ्चालन साहित्यकार रुद्र गेवालीले गर्नुभएको थियो।
यस कार्यक्रमको पुरै छायाङ्कनको जिम्मा भने साझा टिभीका प्रतिनिधि विप्लव पोखरेलले गर्नुभएको थियो।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्स्क्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला, ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।